अग्निकुमारी मिडिया, हाम्रो फुर्सदको साथी।
टाइटल स्पोन्सर नेपालको नम्बर 1 रङ्गीन जस्ता पाता Aarti Spectra. Banking partner Siddhartha bank, सम्बन्ध सधैँभरिलाई। स्पोन्सर्ड बाय अनन्त भोगको पिसा आटा, यति PVC, Laoshan, refreshingly fresh, Kohinoor ply.
Tropicana Slice.
Thank you. नमस्ते। आरती स्पेक्ट्रा मुन्द्रेको कमेडी क्लबमा यहाँहरूलाई जोरदार स्वागत छ। Thank you so much. तपाईँहरू आज छक्क परिरहनु भएको होला, मुन्द्रे नआएर यो मुन्द्री कहाँबाट आई भनेर। आज मुन्द्रेलाई ब्रेक लगाएर पछाडि फालिदिएको, त्यही भएर अगाडि गियर लगाएर म अगाडि आएको। मुन्द्रेलाई आज मैले एकछिन कोठामा लक गरेर आएको छु, किनभने यति राम्रो लुगा त देखाउनै पर्यो नि। ओके, तपाईँहरूलाई स्वागत छ। अनि मलाई त स्वागत गर्ने मुन्द्रे छैन, आफै जानु पर्यो हट सिटमा। ल, स्टुडेन्टहरू यहाँ किन?
हामी स्टुडेन्ट मात्र कहाँ हो त, सिङ्गर पो हो त।
सिङ्गर? को सिङ्गर?
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
हो, ओ my God, Ashok दर्जी र एआर बुढाथोकी, स्वागत छ, स्वागत छ। तर तिमीहरूले स्कुल किन छोडेको भन त?
हजुरलाई I love you भन्न आएको।
I love you too much. म त्यति राम्रो लाग्छ तिमीहरूलाई? साँच्चै राम्रो लाग्छ?
तिमी जस्ती राम्री कोही छैन संसारमै, तिमी जस्ती राम्री कोही छैन संसारमै।
तिमीहरू जस्तो राम्रो कोही छैन सङ्गीतमा, तिमीहरू जस्तो राम्रो कोही छैन सङ्गीतमा। वाह वाह वाह।
ए म त के गर्ने होला, बर्बाद भयो नि, बर्बाद भयो।
किन? को उहाँ, को उहाँ, को उहाँ?
सर।
सर? ओहो, सर आइसक्नु भयो तिमीहरूको स्कुलबाट, डर लाग्यो। म त उता जान्छु है, म त उता जान्छु।
म त के गर्ने होला नि। ए बाबा हो, हेर हेर हाँसेका होइन, तिमीहरू स्कुल छोडेर यसरी किन भागेका हँ?
हजुरको ओठ देखेर भागेको।
ला
ए भगवान्, म त के गर्ने होला, म त बर्बाद भइसकेँ नि। अच्छा
ल,
यिनीहरूलाई लहर्दा लहर्दा त जुत्ता पनि पाले दाइको लाएर पो मरेछु। ए दिपा दिदी, म त यिनीहरू कता गए भनेर खोज्नलाई जन्मिएर छु क्या म लटे। यिनीहरूलाई खोज्दा खोज्दा ज्यानको 2 किलो मासु दिएँ, यसै घटेँ। ए बाबुहरू हिँड क्या, अब हाफ टाइम सिद्धिसक्यो, जाम पढ्न, हिँड हिँड हिँड।
अब मुन्द्रे कमेडीमा आएपछि त यहीँ गाउने हो, यहीँ बस्ने हो।
ओ
तिमी जस्ती राम्री कोही छैन संसारमै, तिमी जस्ती राम्री कोही छैन संसारमै,
ए बाबु यो उमेर आएर पनि,
तिमी जस्ती राम्री कोही छैन संसारमै, तिमी जस्ती राम्री कोही छैन संसारमै,
बाबु यो उमेर आएर त्यत्री दिदीलाई राम्री भन्ने बेला अझै भएको छैन क्या, पढ्नु पऱ्यो नि त पहिला।
तिमी जस्ती राम्री कोही छैन संसारमै, तिमी जस्ती राम्री कोही छैन संसारमै,
आमोय, लभ you.
ए दिदी हिँड क्या, अब पढ्न जाम, हिँड त।
तिमी जस्ती राम्री कोही छैन संसारमै, तिमी जस्ती राम्री कोही छैन संसारमै, तिमी जस्ती राम्री कोही छैन संसारमै।
ओहो बाबु भयो, बाबु भयो क्या, बाबु क्लोज your mouth.
कुन दिन त झोक चल तर सियो ल्याएर सिदिम जस्तो लाउँछ क्या मलाई त। बाबु के आएर नि हेर्नुहोस् दिदी है, यिनीहरू चाहिँ के अर्थ भन्दाखेरि बिहान सुरुमा लाइन बस्न पऱ्यो भनेर सबैले लाइन राखौ है, ठ्याक्क लाएर लाइन राखौ अनि ल राष्ट्रिय गान सुरु भन्यो भने के अर्थ थाहा छ? सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर सबैजना यसरी हेरिरहेछन्। कहाँ गयो अशोक भनेर यसरी खोज्दाखेरि त ऊ उता पुगेर कता भन्नुको त स्कुल आउन भ्याउँदैनौ मिलाइदिनुहोस् यसपालि भनेर भाग्छन्।
तर स्कुल जाँदाखेरि पढ्न त पर्छ है।
यसरी चाहिँ हुन्न क्या बाबु, पढ्न पर्छ क्या। यिनीहरू त अङ्ग्रेजीमा के भन्छन् थाहा छ दिदी? अङ्ग्रेजीको ABCDEFGF भन भने के भन्छन् थाहा छ? ABCD pen drive DBEFGHIJKL track number 1 गाउँछु, मेरो पेन ड्राइभ हाल भन्छन्। अनि मैले ए बाबु ल भन त बाबु, यस्ता कुराहरू पनि जान्नुपर्छ बुझ्नुपर्छ भनेर, ल भन बाबु पृथ्वीनारायण शाहले किन यसरी उम्लो ठडाए भनेको त के भन्छन् त once more once more once more भनेर ठडाएको भन्छन्।
Once more, once more.
हो कि होइन?
होइन,
ल
ल
अहिले यहाँ आएर होइन भन्छौ तिमीहरूले। अझ दिदी मैले एक दिन के सोधेँ भने हेर बाबु पढ्नुपर्छ जान्नुपर्छ, बाबु अक्सिजन कहाँबाट पाइन्छ भनेर सोधेको त धाराबाट अरे।
हो,
धारामा त पानी पो पाउँछ त।
अहिले पानी पो पाउँछ भन्छौ, हिजो अस्ति अक्सिजन कहाँबाट पाइन्छ भन्दा धाराबाट भनेको होइन। अनि कसरी धाराबाट भनेको त सर धाराबाट आजकल पानीभन्दा हावा बढी आउँछ अनि भएन त अरे। अनि मैले त अब भन बाबु यसरी भानुभक्त आचार्यलाई किन आदिकवि भनेका हुन् भनेको त के भन्छन् त सर भानुभक्तको फोटो जहाँ पनि आदि आदि हुन्छ त्यही भएर अरे। यस्ता चलाख दिदी, यस्ता चलाख यिनीहरूसँग त म त सक्दै सक्दिनँ क्या। अब मलाई अति भयो अति भयो भनेर मलाई तिमीहरूका बाका आमाका नम्बर सबै ल्याऊ भन्न पनि थालेँ क्या मैले दिदी होइन। अनि त्यहाँबाट नम्बर ल्यायो भनेको त यिनीहरूले के भन्छन्, हे 98 4 52 अब जति पढे पनि आउन्न, केही छैन नेपालमा, केही छैन नेपालमा, जति पढे पनि केही छैन नेपालमा। यही जागिर पनि छुटाउलान् जस्तो लाग्छ क्या दिदी मलाई। बाबु यसरी हुन्न नि त बाबु, हेर राम्रोसँग पढ्न पर्छ।
बस्न देऊ यारलाई, हिसाब आउँदैन।
हिसाब त दिदी यिनीहरूलाई फिटिकै आउँदैन दिदी, हेर्नुहोस् दुईमा दुई जोडे कति हुन्छ सर भनेर अस्ति मैले सोधेको, त्यसरी त हुन्न सर, हामीलाई त गीतैमा भन्नुहोस् भन्छन्।
ल
अनि मैले दुईमा दुई जोड्दा कति हुन्छ कसरी भन्यो भने हे कच्या कोठा छोडी जाने कलाकार छन्, दुईमा दुई जोड भने कति हुन्छ ए अशोक भन भनेको त 5 अरे।
हो,
अनि मैले कसरी 5 भयो भनेर लाग्यो त सर अहिले सबै चिजको महँगी बढ्या भाग बढ्दैन अरे।
होइन सर, मैले त्यस्तो भनेको थिइनँ।
ल हेर अहिले फेरि बाबु धेरै भयो हिँड अब पढ्न जाऊँ, हिँड त, हिँड कक्षामा गएर पढिहालौँ ल, अब बुझिहालौँ। आइया भयो ल हिँड बाबु, हिँड पढ्न हिँड।
हेलो हेलो हेलो, नमस्ते नमस्ते। ओइ के हो यो, के भइरहेको जस्तो मैले भाइ महसुस गरिरहेको छु, के भइरहेछ त?
के भइरहेको छैन? देशका यस्ता राम्रा राम्रा सिङ्गरहरू यहाँ हाम्रो मुन्द्रेको कमेडी क्लबमा आएथे।
सिङ्गरहरू आइसक्यो अनि के भयो त, कार्यक्रम सिद्धिसक्यो?
सिङ्गरहरू मुन्द्रेलाई नबोलाउने भनेको, तर सिङ्गरहरूले आएर के भने मुन्द्रेको कमेडी क्लबमा मुन्द्रे अङ्कल छैन भनेर गए,
ल होइन, मैले त अर्कै सङ्गीतकार गायकलाई आज मुन्द्रेको कमेडी क्लबमा निम्त्याउँछु भनेर कुरा गरिरहेको छु। म यहाँ लुगा सुगा ड्रेस सेस मिलाउन लागेको थिएँ। को सिङ्गर आयो त यहाँ?
पुरै ड्रेस सहितको।
को?
तिमी भन्दा राम्री कोही छैन संसारमा।
वा, भनेपछि अशोक दर्जी भाइ हाम्रो सानो
सानो फुच्चे अशोक दर्जी र एआर बुढाथोकी
एआर बुढाथोकी हाम्रो। ओ my God, होइन आज के यो अचम्मको यो प्रसङ्ग हो, कुन यो संजोग जुरेको?
मेरै नजिक आएर तिमी जस्ती राम्री कोही छैन संसार भन्ने। हेर बेलैमा बिहा गरेको भए यत्र बच्चा त मेरा पनि त हुन्थे नि।
ओके, आरती स्पेक्ट्रा मुन्द्रेको कमेडी क्लब यसरी अगाडि बढ्छ एकदम रमाइलोको साथ। र आज आउँदै हुनुहुन्छ युवा गायक सङ्गीतकार, जसले गाएका गीत अत्यन्त कर्णप्रिय भएका छन्, करिब 3 करोड नेपाली माझमा सदा सुनिराखिन्छ र एकदमै चर्चाको शिखरमा रहेका व्यस्ततम सङ्गीतकार तथा गायक मेरो आदरणीय भाइलाई म निम्त्याउन चाहन्छु। जोरदार तालीका साथ स्वागत गरौँ गायक तथा सङ्गीतकार टङ्क बुढाथोकी।
रूपै मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, लर्के जोवन करके नजर घायल बनाउनी, लर्के जोवन करके नजर घायल बनाउनी।
ओहो, ल एकताल जोरदार ताली टङ्क बुढाथोकीको लागि।
Thank you so much.
स्वागत
र आज म धेरै खुसी छु र आज म मात्रै होइन, अध्यक्षज्यू, सारा हाम्रो आदरणीय क्यामेराम्यान दाईहरू सबै खुसी हुनुहुन्छ। आज कुनै फोकसको टेन्सन छैन, हेर्नुहोस् त, एउटै एङ्गलमा काम चल्छ होइन दाई?
बराबर।
र हेर्नुहोस्, मिडियम साइजका मान्छेले कति तहल्का मचाएका रहेछन्। टङ्क बुढाथोकीलाई हेर्नुहोस्।
आज त यो दुईजनाको जोडी देखेर आफ्नै खुट्टा छोटो पारौँ जस्तो भयो।
वाह वाह वाह। तपाईँ पनि शत्रु गतेको गानामा रूपै मोहनीमा नाच्नु भएको थियो, टङ्कजीले सङ्गीत गर्नुभएको थियो र गाउनुभएको थियो। कस्तो लाग्यो तपाईँलाई, ल भन्नुहोस् त।
एकदमै धेरै खुसी लागिरहेछ र दिनानुदिन प्रगति गरेको देख्दाखेरि टङ्कजीलाई अनि त्यसपछि आफ्नो प्रगति त आफ्नो ठाउँमा छ, त्यहीमाथि पनि दुईजना बच्चाहरूलाई चाहिँ सँगसँगै लिएर आफू जस्तै बनाउन डोराइरहनु भएको छ त्यो यात्रामा, सङ्गीतको यात्रामा। त्यसको लागि तपाईँलाई जोरदार ताली।
Thank you.
अब एउटा तारिफ जाओस् न त।
तिमी जस्ती राम्री कोही छैन संसारमै। मैले अशोक र एआरलाई सिकाएर पठाएको थिएँ कि आमा भन्दा राम्री कोही छैन संसारमै। अब कटक्क मुटु खाने
जिन्दगी आमै नहुने मान्छेले आमा जस्तो नभन्नु नि, यता हेर्नु, ऊ बिचमा आमा भन्नु, हेर्नु कस्तो राम्रो।
त्यही भएर दिदी कटक्क मुटु खाइदिएको सबैजना। तिमी जस्ती राम्री कोही छैन संसारमै।
ती राम्री कोही छैन संसारमै,
रूपै मोहनी पनि छ। रूपै मोहनी नारायण रूपै मोहनी, लर्के जोवन करके नजर घायल बनाउने।
करके नजर घायल बनाउने, आय है हातमा मोबाइल र चस्मा, गलामा सिक्री, हे भगवान केही छैन फिक्री, जुत्तामा पनि चेन छ, बाबा बाबा लटरी लागेको छ अहिले।
अनि त्यो घरमा भएको सबै सामान बोकेर हिँड्नुपर्छ त।
अब यस्तो कमेडी सोमा आइरहेको छु, फेरि यो अहिलेको नेपालको सबैभन्दा चर्चित सो पनि हो होइन।
Thank you very much.
so सकेसम्म मेरो भएको सबै देखाउँ भनेर मैले केटाहरू
वाह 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 वाह।
वाह वाह वाह।
र जिरे खोर्सानीको पछिल्लो समयको एउटा गाना पिरो नभई हुन्न भन्ने खालको नि टङ्कजीले बनाइदिनु भएको, म यसप्रति पनि आभारी छु र हजुरलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर, thank you so much. हस्, thank you so much, thank you so much.
आज त बसे पनि उस्तै, उठे पनि उस्तै, आनन्द छ। यो के हो ल, टेली किताब सिताबै छोडेर गएको छ 5-7।
हस्, thank you.
अनि टङ्कजी यति व्यस्त हुँदा हुँदै पनि आइदिनु भयो, यसको लागि धन्यवाद।
हस्,
कहाँको फ्लाइट मिस गरेर यता आउनुभएको? एउटा कार्यक्रम छोड्नु भएको छ तपाईँले।
हामीले हजुर टिकापुर पछि अर्को नजिकैको कार्यक्रम थियो, अनि त्यो कार्यक्रम चाहिँ हामीले यहीँ
टिकापुरपछि मकवानपुर, त्यसपछि ललितपुर, त्यसपछि भद्रपुर, होइन?
त्यो कार्यक्रमलाई चाहिँ हामीले छोडेर अनि यो प्रोग्रामको लागि आएको।
यो त यो चाम्रो छुर्पी तिमी जस्ती राम्री भन्ने त कस्तो राम्रो बनाउनु भयो तपाईँहरूले।
हजुर, thank you.
के कसरी निक्ल्यो यो गीत, कसरी भयो?
दिपा दिदी यहीँ हुनुहुन्छ। सो रूपै मोहनी अनि यो चौरीको चाम्रो छुर्पी यो क्रिएसनमा एकदमै दिदी दिपा दिदी, दिपक दाई अनि सम्पूर्ण टिमहरूको हात छ। मैले जुन खालको एउटा हौसला पाएँ रूपै मोहनी 17 गते गर्दाखेरि, त्यो सङ्गत त्यो माहौल पाइसकेपछि चाहिँ काम कसरी गर्नु पर्दो रहेछ होइन, काम गर्ने स्टाइल के हो भन्ने कुरा चाहिँ मैले दाइहरूबाट चोरेँ भनौँ न, सिकेँ।
हजुर
त्यो सिकिसकेपछि क्रिएसन गर्दाखेरि अलिकति हुन्छ नि अडियन्सलाई चाहिँ विशेष ध्यान दिएर काम गर्नु पर्दो रहेछ भन्ने कुरा बुझेपछि मैले चौरीको चाम्रो छुर्पी खास यो क्रिएसन मैले दिदीहरूकै टिमको लागि सुरुमा क्रिएसन गरेको कम्पोजिसन हो यो गीत चाहिँ होइन।
हो,
पछि मैले
हाम्रो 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 फिल्ममा चाहिँ फिट भएन,
आफूलाई वर्णन गरेर गीत किन तपाईँले नभन्नु?
ठ्याक्कै सिचुएसन चाहिँ ठ्याक्कै नमिलेपछि चाहिँ अनि फेरि मैले यो त्यो ट्युनिङलाई चाहिँ बाबुहरूको लागि गर्छु भनेर त्यसमा फेरि बाबुहरूको लागि गर्दाखेरि पनि अब बच्चाहरू अब अशोक ए मन बिनाको धनठुलोबाट सबैले रुचाइसक्नु भएको थियो।
त्यही भएर।
अब बालगीत गराइहाल्न पनि अलिकति मलाई यो भयो, किनभने एकदम ठुलो आशा थियो त्यो पछि के आउँछ होला भनेर। अनि मैले तिमी जस्ती राम्री कोही छैन संसारमा भन्ने कन्सेप्ट निकालेँ।
हा हा हा
मेरो आफैले हाम्रो सबैको घरमा हुने कुरा चाहिँ के बुझेको हो भने मैले पनि हामी सबैजनाले घरमा हजुरआमाबाट सुरु छ महिला भने हजुरआमा खुसी हुनुभयो भने हजुरबा खुसी भयो भने सबै खुसी हुने माहौल, आमाबाट सुरु हुनुहुन्छ भने आमा खुसी भएपछि बुवा, पछि हामी होइन। त्यो बुझ्दा के हो भने घरमा भएको महिला नै सबैभन्दा पहिला खुसी हुनु पर्दो रहेछ घर खुसी हुनलाई, र घरपछि
महिलाका बयान नगरी केही हुनेवाला छैन यहाँ संसारमा, होइन?
त्यसैले त भन्छन् जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी।
घरपछि समाज स्वर्गादपि गरी त्यो कन्सेप्टमा चाहिँ मैले जोड्दै लगेर राम्रीहरूको बिचमा सबैभन्दा राम्री हाम्री आमा हुनुहुन्छ जसले हामीलाई यो संसार देखाउनु भयो भन्ने कन्सेप्टमा चाहिँ तिमी जस्ती राम्री कोही छैन संसारमा, आमाभन्दा राम्री कोही छैन संसारमा कन्सेप्टलाई अगाडि बढाएँ।
गरिएसी। आहा हा। आहा, कोही छैन संसारमा। एकचोटि जोरदार ताली सबै आमाहरूको लागि। सबै आमा राम्रा छन्, सबै आमा हाम्रा हुन्, सबै आमाहरूको आशीर्वाद तपाईँलाई छ। यति राम्रो गीत गाउनुभयो।
हस्, thank you.
तर बच्चाहरूको पढाइ बिगाऱ्यो भन्छन्, अहिले पनि यहाँ हाफ टाइममा आएर यताउता गरेँ भन्दै थिएँ, बल्ल बल्ल मास्टर आएर लिएर गएर कि क्लास छोडेर हिँडे हिँडै गर्छन् क्या।
हजुर हजुर, होइन त्यस्तो छैन, बाबुहरूको हाम्रो प्रोग्रामको सेड्युलहरू प्रायः छुट्टी हुनुपर्छ होइन, शनिबार हुनुपर्छ। मेरो भर्खरको सेड्युलहरू हेर्नुहुन्छ भने पनि शुक्रबार बेलुकाको फ्लाइट गर्छु होइन, अनि शनिबारको प्रोग्रामको पुग्नको लागि र शनिबार हुनुपर्छ, अनि छुट्टीहरू हुनुपर्छ। प्रिन्सिपल सर यहीँ हुनुहुन्छ दाइ होइन, अनि यसरी चाहिँ मिलाएर हामीले बढाइरहेको हुन्छौँ कार्यक्रम। र अब कस्तो छ भने यतिखेर अशोक एआर हामीलाई यति धेरै जनाले हामीलाई प्रत्यक्ष भेट्न चाहिरहनु भएको छ र हाम्रो प्रस्तुति पनि त्यही खालको नै हुन्छ। प्रायः हाम्रो कार्यक्रम हामी जाने ठाउँमा कतिपय ठाउँमा हामीले त्यो ठाउँको स्कुलै बन्द गराएको पनि पाएका छौँ। हामी आउँदैछौँ भन्ने दिनमा चाहिँ हामी त्यस्तो कुनै दिन गयौँ स्कुल लागेको दिन भने पनि त्यो ठाउँको स्कुलै बन्द गराएर बच्चाहरू स्कुलको बच्चाहरू ल्याएर बाबुहरूको प्रस्तुति देखाएर एउटा इनर्जाइज गर्ने काम हुन्छ नि, एउटा हौसला बढाउने र हामीले पनि त्यो पाइरहेका छौँ। बुवा आमाहरूले चाहिँ मेरो बच्चा हजुरहरूको गीत सुनेर चाहिँ हुन्छ नि अचेल यस्तो चेन्ज हुनुभयो, यस्तो हुनुभयो भनेर सुनाउनुहुन्छ, एकदम खुसी लाग्छ।
आहा, एकदम जोरदार ताली। तपाईँले अशोक भाइलाई चाहिँ कहाँ फेला पार्नुभयो? तपाईँ अशोक भाइलाई खोज्दै हिँड्यो कि अशोक भाइले तपाईँलाई खोज्दै हिँड्यो कि संजोगले भेट भयो कि के हो?
होइन, संजोग हो यो, अशोक बाबुलाई म खोज्दै गएको होइन। कस्तो रह्यो भने यो अशोक बाबु आउनुभन्दा अगाडि म 70 गते टिममा थिएँ। रूपै मोहन एकदमै सुपरहिट भइरहेको थियो, जतात्यतै डिमान्ड आउन थालिसकेको थियो, चलचित्रहरू अरू चलचित्र अरू ब्यानरहरूबाट पनि काम गर्नुपर्छ भन्ने आइरहेको थियो। र त्यसै बिचमा चाहिँ डिजे रूपक अनि मेरो दाइ टिकाराम बुढाथोकले चाहिँ एउटा यस्तो बच्चा छ झापामा होइन, यस्तो हुन्छ नि युट्युबमा फेसबुकमा भिडियो भाइरल भइरहेको थियो, एउटा काम गरौँ बाबु टाइम निकाल भन्नुभएको थियो। म त फेरि अर्को प्रोजेक्टमा लागिरहेको थिएँ, रूपै मोहनीपछि अझ प्रेसर थियो, अझ राम्रो गीत निकाल्नुपर्छ भनेर मेहनत पनि गरिरहेको थिएँ। खास मैले त्यति इन्ट्रेस्ट दिएको थिइनँ सुरुमा अशोकको सो काम गर्नको लागि, तर दाइ र डिजे रूपकले ल हामीले हिँडाइसक्यौँ है झापाबाट बाबु भनेपछि चाहिँ अनि मैले अब बाबु फेसबुकमा र युट्युबमा लगभग ट्रेन्डिङमै हुनुहुन्थ्यो अशोक चाहिँ त्यतिखेर।
ऊ चाहिँ पहिलेदेखि नै गीत गाउँदो रहेछ। आजभोलि त ट्रेनिङ बिहार त छँदै छैन नि, होइन?
अनि त्यो ट्रेनिङ भएर पनि गरेको होइन, बाबाले दाइहरूले पठाइहाल्नु भयो होइन। अनि सुरुमा घरमा बोलाएँ र म चाहिँ 2 दिनको लागि मात्रै अशोकलाई खास बोलाइएको थियो, रूपक डिजे रूपक भाइले ल्याउनु भएको थियो। अघिल्लो दिन बेलुका आउने, भोलिपल्ट बिहान 10 11 बजीसम्म मैले यसो केही टेस्ट गर्ने हेर्ने बच्चाले के गाउने होला र भन्ने सोचेको थिएँ मैले। र म बिहानै अशोकहरू बिहान आइराख्नु भएको थियो गाडीमा, र म चाहिँ बिहानै स्टुडियो गएँ बिहान 7 बजेर क्रिएसनहरू हुन्छ नि अशोकको लागि छान्न थालेँ। अब किनकि त्यही दिन घर पठाउनु पर्ने थियो नि त डिजे रूपकलाई बाबुहरूलाई। अनि छान्ने क्रममा बाबु जब अशोकको इन्ट्री भिडियो पनि छ युट्युबमा, छिर्ने बित्तिकै यस्तो तरिका भयो एउटा के भयो ममा होइन। र बाबुले सँगै मेरो चेयरमै राखेर मैले जसरी मलाई मेरो सुरुका दिनहरूमा मेरो अग्रजहरूले उहाँहरूकै चेयरमा राखेर एउटा हौसला दिनुभएको थियो होइन, त्यसरी नै बाबुलाई मेरो चेयरमा राखेर मैले गाउन लागेँ, पियानो मेरो किबोर्डहरू बजाउन लागेर त्यो बजेपछि एकदमै मन छोयो मेरो होइन। र त्यो छोइसकेपछि मलाई के हो थाहा छैन आजको दिनसम्म पनि।
अनि त्यसपछि यसरी छोयो सारा चिजले। र जब अशोक दर्जीलाई गीत गाइसकेपछि टङ्कको चाहिँ जीवनमै परिवर्तन आयो, जुन भिजुअल आएले पनि अगाडि बढ्छ, धेरैले हेर्छन् एकदम टङ्क त अब अशोक दर्जीको लागि टङ्क पनि एकजना गडफादर भयो, टङ्कको लागि पनि अशोक दर्जी चाहिँ एकदम चाहिँ फलिफाप हो भन्छन्।
हजुर,
हो, वास्तवमा टङ्कलाई चाहिँ अशोक दर्जीको खाँचै थियो।
म यहीँ दिदी हुनुहुन्छ दिपा दिदी, आदरणीय हरिवंश आचार्य दाईदेखि लिएर नेपालको प्राय रेखा दिदी होइन, आर्यन दाईदेखि लिएर सबै सुपरस्टारहरूसँग लगभग काम गरिसकेको छु। हिट नम्बरहरू पनि सबै थियो। र त्यो एउटा म यसरी अगाडि चाहिँ कहिले पनि आएको थिएन, कुनै दिन म आउनेछु, मेरो कामले मेरो नाम आउनेछ भन्ने एउटा मनमा चाहिँ जहिले पनि हुन्थ्यो। मेरो आफ्नो स्टुडियो सञ्चालन पनि गरिरहेको थिएँ र त्यसै बिचमा अशोक बाबुको काम गरिरहँदाखेरि म अलिकति अगाडि आएँ, युट्युबहरूमा देखिन थालेँ होइन। र चोरी मन बिनाको धन्टुलो भिडियोमा पनि म संयोगवश देखिएको हो। त्यो देखिँदाखेरि सबैजनाको माया पाउन थालेँ र टङ्क बुढाथोकी को हो भनेर युट्युबमा सर्च हुन थालेपछि रूपै मोहनीदेखि लिएर रूपै मोहनीदेखि तिमीले बाटो फेर्युदेखि लिएर काली तिम्रो नजरदेखि सबै गीतहरू चाहिँ मेरो रहेछ भन्ने थाहा पाएपछि मैले झन् धेरै मायाहरू पाउन थालेँ।
यहाँ पनि सर्च भइरहेको छ, फोन पनि आइरहेछ सर गरेर। आहा, अर्को माया हो रातो कोटमा,
नमस्कार,
ओहो टङ्कजी
बाफ्रे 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 बाफ्रे।
नमस्कार दाइ, एकदमै ठिक छु दाइ।
नमस्कार, आराम हुन्छ?
मसँग पनि अँगालो नाइट ड्रेसमाथि नि कोट लाएर छ नि बुढाले।
के
होइन, उभिएकै ठिक छ, सबैजनाको लेभल मिलेको छ।
आज त के हो यो, एउटै लेभल छ
तिमी जस्तो राम्रा कोही छैन
कोही छैन संसारमा।
संसारमा।
संसारमा, ठुलबा जस्ता राम्रा। गीतमा भए पनि ठुलबा भन्न पाएँ।
यहाँ आज माग्ने बुढो ल्याउनु भए झन् ठ्याक्कै मिल्छ।
माग्ने बुढो नि बेला बेला आउने गर्नुहुन्छ।
अनि के तैँले नि सङ्गीत सिक्न लागेस् क्या टङ्कजीसँग?
ल परेन, मेरो त साथी हो,
के सारेगामा सारेगामा सिक्न लागेस् कि सानी दबा मगारेछ सिक्न लागेस्?
सब मगर रहेछ, सगर रहेछ, गगर रहेछ, सबै रहेछ।
बस्नु।
बस्नु बस्नु।
अनि कहाँबाट त आज तपाईँ?
म आज
कहाँबाट? अमेरिकाबाट।
टिकापुरबाट सिधै।
ए टिकापुर।
हजुर,
अनि के नयाँ केही सङ्गीतको केही छ कि?
दाइहरूले नयाँ प्रोजेक्ट गर्दै हुनुहुँदो रहेछ होइन, त्यसको बारेमा छलफल पनि र अब अहिलेको हिट सो मुन्द्रेको कमेडी छुट्याउनु मिस गर्न, मैले मिस गर्न चाहिनँ
ए कहाँबाट हिट हुन्छ तपाईँको गीत हिट हो नि एकदम यार।
मुन्द्रेको कमेडी पनि त्यस्तै हिट, टङ्क बुढा थियो कि झन् महा हिट।
अलिअलि दाइ।
र
तपाईँले उहाँको कुन कुन गीत सुन्नुभएको छ ल भन्नु त?
अब
मैले उहाँले कम्पोज गरेको एउटा पहिला 17 गतेकै रूपे मोहनी त्यति सुपर डुपर भयो।
हजुर हजुर,
त्यसपछि जुन अशोक दर्जीलाई ल्याएर उहाँले धन बिना कि मन ठुलो कि मन बिनाको धन, त्यत्तिकै राम्रो।
मन ठुलो कि मन बिनाको धन।
अनि अहिले भर्खर गाउनुभयो के अरे तिमी जस्तै राम्रो क्वेसन संसारमा दिपाली भर्खर गएको।
Thank you so much. तिमी जस्तै राम्री कोही छैन।
तपाईँले यो चिज कहाँबाट आउँछ? तपाईँले अशोक दर्जीलाई कहाँबाट फेला पार्नुभयो?
हजुर,
कसरी उसलाई यसरी एउटा राम्रो बाटोमा?
मैले सोधिसकेको कुरो सबै सोध्न थाल्नुभयो अब।
म नभएर सोधेर के थाहा हो? तैँले भात खाइस्? भात खाइस्?
नखाए खुवाउनुहुन्छ?
खुवाउँछु, थाहा पाउनु पऱ्यो नि नखायो भन्ने कुरो।
ल खुवाउनुहुन्छ, ल्याउनु। अनि के के मुन्द्रेले कुरा सोधेको छ भन्ने भने तपाईँ आउनु त मैले सोधै सोधेर रहने ए अङ्कल पनि।
के थाहा त मलाई अब?
नयाँ कोट लगायो भन्दैमा हुन्छ, नयाँ कुरो नि।
एकचोटि थोरै म सर्टमा भनिदिन्छु। डिजे रूपक भाइले चाहिँ अशोक दाजु बाबुलाई स्टुडियो नानसम्म ल्याउनु भएको हो।
ए त्यसपछि तपाईँले उसलाई
त्यसपछि अनि काम गर्ने क्रममा आजको दिनसम्म हामी अशोक मैसँग बस्छन् होइन, बाबु अशोक र एआरसँगै पढ्छन्, मसँगै।
तपाईँसँगै बस्नुहुन्छ, ऊ यहीँ सँगै बस्छ भनेपछि एक प्रकारले अशोकको त बुवा नै।
हजुर हजुर। अस्ति नै अशोकले आइडी, उसको आइडी बनाएछ स्कुलको होइन, मैले ल्याएर देखाएँ कि स्पेलिङ पढेर गार्जेनमा मेरो नाम रहेछ कि टङ्क बुढा थियो कि, त्यतिखेर एकदम खुसी लाग्यो।
अनि टङ्कजी जस्तो साँच्चीकै अशोकका बुवा आमा चाहिँ कता हुनुहुन्छ?
अशोकको बुवालाई काठमाडौँ एयरपोर्टमा मैले काम लगाइदिएको छु। अशोकको बुवा चाहिँ काठमाडौँ एयरपोर्टमा काम गर्नुहुन्छ। घरमा दुईजना बहिनी अनि आमा तिनजना हुनुहुन्छ, यहीँ काठमाडौँमै हुनुहुन्छ।
आहा ल, ए अशोकजीको परिवारको लागि एकताल जोरदार ताली गरौँ, किनभने एकदमै राम्रो गीत गाउनुहुन्छ अशोक भाइ। हामी एकैछिनमा फेरि पनि मिल्यो भने बोलाउने छौँ।
अशोकजीको परिवार भन्दा भन्दै आमा छिर्नुभयो।
कसको परिवार आउनुभयो तपाईँ?
म सोच्दैछु एउटा क्वेसन गर्नु पर्यो।
कसलाई?
मन बिनाको धन ठुलो कि धन बिनाको मन चाहिँ ठुलो हो सोच्दैछु।
धन पनि ठुलो, मन पनि ठुलो, सबैभन्दा तिम्रो फुली ठुलो।
त्यो मन बिनाको धन ठुलो कि धन बिनाको मन सोच्दा सोच्दा म पनि हैरान भएको दिप हौ। अनि आकाशैमा उडी जाने ए चरी भन् भनेर भनेको छ नि गीतमा। चरीलाई सोधेको मलाई के थाहा, टङ्केलाई सोध भन्छ नि, टङ्केलाई सोध्न आइपुगेँ म। यतै सोध्नु पर्यो गएर।
उतै सिट खाली छ।
चरी कि बिचरी?
चरी
बिचारी त फुलन्तीकी आमा भइहालिन् नि।
अनि बिचरी
अहिले अशोकले मार्छन् छेउमा नबस्नु,
किन
आमा।
गाह्रो छ।
झन् हो त्यो अशोक र एआरकै लागि म झन् तपाईँको लागि आएको। अब बिचरा कार्यक्रममा जान्छन् 3जना मात्रै, मसँग 4जना भएर जाउँ न।
एउटा महिलाको खाँचो पनि भएको छ त्यहाँ है
अब घरको आमा त छँदैछ, कार्यक्रम आमा मलाई बनाउनु के हुन्छ, के छ
कार्यक्रममा।
अब बाबुहरूलाई सोध्नुपर्छ, प्रायः मैसँग हिँडिरहन्छन् होइन।
विचार?
अब बाबुहरूलाई सानी आमाको कति खाँचो छ होइन।
उनीहरूले नाइ त भन्दै भन्दैन नि बिचरा। अब तपाईँ गीत गाउँदाखेरि उनीहरूलाई अब सुसु के गर्नु पर्यो भने म छँदैछु, कपडा फेरिदिने। सोच्नु न अलिकति तिरिक लाउनु।
टङ्कजी यस बधाई छ, तपाईँको नयाँ नयाँ सिर्जना आउँदै गरोस्।
Thank you so much दाइ।
अब कुन फिल्ममा गर्दै हुनुहुन्छ केही?
अहिले चलचित्र भनेर ठ्याक्कै मैले यो भनेर गरेको छैन होइन।
ए
म बाबुहरूलाई नै कसरी अगाडि बढाउने र आफ्नो क्रिएसनलाई अझ कति राम्रो बनाउन सक्छु भनेर म गरिरहेको छु।
ल, त्यसो भए त अब म एउटा फिल्म बनाउँदैछु है, त्यसमा एउटा गीत रेडी छ, त्यसमा म्युजिक एउटा कम्पोज तपाईँले गरिदिनुहोस्,
हजुर हुन्छ दाइ, स्योर दाइ, thank you
ल
पक्का है त?
so much. पक्का
ल
अभिनय मेरो अब्बल रहन्छ त्यसमा।
गीत चाहिँ के छ भनेदेखि,
हजुर।
कोही भन्छन् अङ्कल मलाई, कोही भन्छन् काका, सबैजना किन मेरै उमेर पछि लाका, मलाई केही मतलब छैन, जसले जे जे भन्छ फेरि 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 बिहे गर्ने मन छ।
वाह!
ल यसलाई चाहिँ तपाईँले सङ्गीतमा ढालेर अब मैले बनाउने नयाँ फिल्मलाई म बिहा गर्न खोज्दैछु कि त्यही भएर। ल म अहिले
हस्, thank you so much, thank you so
ल
लाग्छु मुन्द्रे
much, thank you
ल ल दाजु, ल
है।
so much,
ल राम्रोसँग
हस् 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 अङ्कल,
thank you
सम्मान गर।
ल अङ्कल हजुर।
हस् हस्, thank you so much, हस्, thank you so much, thank you so much,
ल टङ्कजी मेरो घरमा आउनुभयो, खुसी लाग्यो है।
ल
thank you.
ल गीत चाहिँ तपाईँले एकदम रियाज गरेर राम्रोसँग।
हस् हस् हस्।
ल
फुलन्तीको आमा।
बल्ल मेरो चानास आएको बोल्नु। अनि त्यही हो, अब त्यही कार्यक्रम आमा मलाई बनाउनु, यता फर्किनु न। अनि खोइ छोरोहरू?
छोरोहरू एकछिन खाजा खान गएका छन्।
कति सालको जेठो कान्छो हो?
यी त 2 साल 3 सालको।
2 साल 3 सालको?
हजुर।
एउटै लेभलको देख्छु, दाजुभाइ कति राम्रो मिलेको क्या।
अहिले त्यस्तै जुर्या छ।
अब अनि अर्को कुरा, त्यो कार्यक्रममा जानुहुन्छ अनि तपाईँलाई घरिघरि छोरोहरूलाई नलिई आएको भए नि हुन्थ्यो जस्तो हुन्छ कि हुँदैन, तरुनी फ्यानहरू कराउँदा?
हजुर। अब है मनको लड्डु
मनको लड्डु मात्रै
बुझिहाल्नुभयो।
त्यही भएर त म अब सम्हाल्छु भन्ने मलाई लानु नि त कार्यक्रममा। आमा
कार्यक्रममा
मेरो विचारमा त आमा बनाऊ आमा बनाऊ भनिरहनु भएको छ, बरु बच्चाहरूलाई ल्याएर नि सोधाउने हो कि मुन्द्रु?
सोधौँ न त, अघि अघि स्कुलको ड्रेसमा आएको भने होइन, अब त क्लास पनि सिद्धिसक्यो होला नि त, बोलाउनु त।
स्कुलको
ल ल आउँदै हुनुहुन्छ अशोक दर्जी भाइलाई स्वागत। मसँग हात नमिलाउने आमा मामा सानो सलमान खान के हो यस्तो?
पुरै पङ्ख त।
अरे बाफ्रे, पठाइबाट गीत मात्रै गाउने खाने छैन।
मेरो बल पनि छ,
बल छ कहाँ? घरमा किनेर राखे बल छ?
छ एउटा बल चाहिँ छ, दुईटा पनि छ,
अँ त्यही बल मात्रै छ, शरीरमा बल छैन।
तर त्यसलाई हान्न गाह्रो हुन्छ।
किन?
अस्ति खाली खुट्टै हानेको खुट्टै झन्डै मड्क्यो।
अर्को आयो फेरि आयो। बाफ्रे बाफ्रे बाफ्रे, जाने
ए ट्विन्स ट्विन्स।
आउनु छोराहरू,
यर्मान आमै नि यहाँ काखमै बस्छ नि, यहाँ हेर नि, ल हेर्नु
ल आमा पायो आज।
बस
यहाँ यस्ता बच्चाका पाइन्ट च्यातिएको पैसा त कमाएका छन् त यिनीहरूले टङ्काजी पुरै। ल यता गएर बस त बाबु।
आमा आमा नजिकै बस, आमा बनाउने हो कि होइन सोध्नु पर्यो।
यता आउला, यहाँ
एउटा परिवार बन्यौँ होइन, कस्तो देख्छ परिवार।
अशोक, ए अशोक, आमा फुलन्देको आमालाई आमा बनाउने हो?
एकछिन एकछिन अलिक पर जाने त। यहाँ भाउजूले ड्युटी दिनुभएको छ।
के रे के रे?
एकछिनै स्वर झिक्दैछु।
स्वर झिक्दैछ।
भाउजूले मलाई ड्युटी दिनुभएको छ, नटाँसिनु भनेर ड्युटी गर्न लाउनु भएको छ।
हो यो त भाउजूले
यता भाउजू हुनुहुन्न क्या, घरमा हुनुहुन्छ। अनि म चाहिँ फोटो खिच्दा पनि टाँसिने दिन्न, छेउमा आएर आइहाल्छु।
हो
सुन्नु सुन्नु, म तपाईँलाई 5 रुपियाँ पैसा दिन्छु, त्यो भाउजूलाई केही नभन्नु, तपाईँ उतै पल्लोपट्टि जानु ल, 5 रुपियाँ पैसा दिन्छु।
मसित 5 रुपियाँ बरु गोजीमै छ होला अहिले, तर छैन होइन, राखेको छु।
50,000 लिन्छ अहिले गीत गाएको, के को 5 रुपियाँले मान्छ अहिलेको बच्चा? चाहन्छु नै मान्छे हो अशोक दर्जी। धन बिनाको मन ठुलो कि मन बिनाको धन
ल अशोक बाबुले भन्छ धन बिनाको मन ठुलो कि मन बिनाको धन?
मन
मन ठुलो,
सबैकोमा मन मात्र हुन्छ,
मन मात्रै हुन्छ, धन हुँदैन।
हो र?
धन हुन्छ पनि, तर सबभन्दा धेर मन हुनुपर्छ।
वाह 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 वाह।
वाह, सही जवाब।
अशोक बाबु, तिमीलाई हाम्रो टङ्क अङ्कलले ल्याउनु भयो, गीत गाउन लाउनु भयो, सङ्गीत दिनुभयो। आज तिमी यति धेरै चर्चित छौ, साराले तिम्रो गीत मन पराएका छन्, तिमी एकाएक सेलिब्रेटी भएको छौ यति सानो उमेरमै, कस्तो लाग्छ ल भन्न त?
एकदमै खुसी लागिरहेको छ। पहिले डिजे रूपक दाइले पनि मद्दत गर्नुभएको थियो, अनि टङ्क दाइले स्टुडियो 9मा गीत बनाइदिनु भयो, एकदमै खुसी भयो।
टङ्क अङ्कलले एकदम चाहिँ राम्रो चाहिँ ब्रेक दिइरहनु भएको छ, रातारात हिँड्नु भएको छ। पढाइ कस्तो छ पढाइ?
ठिक छ।
तिमीले ठिक भनेर हुँदैन, आज हामीसँग तिम्रो प्रिन्सिपल सर पनि हुनुहुन्छ। म सरलाई एकछिन स्वागत गर्न चाहन्छु। सर नमस्कार।
नमस्कार, मेरो नाम Dinanath Mainali, Apple International School, Apple International School Tinpani.
हजुर, शुभ नाम? हजुर, Apple. हा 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 हा, एकदमै राम्रो रहेछ हजुरको त एप्पल स्कुल पनि एकदम होइन, त्यही भएर केटाकेटी पनि एप्पल एप्पल जस्तै छन् यिनीहरू, कपाल सपाल ठाडो पारेका। के छ अशोकको पढाइ कस्तो छ?
अशोक भाइको पढाइ अहिले केही राम्रो भएको छ। एउटा चाहिँ एउटा त्यही किसिमको फ्यामिली, त्यही किसिमको एउटा संस्कार, त्यही किसिमको एउटा आर्थिक अवस्थाले गुज्रिएको अवस्थाबाट उनी आएका हुन्।
हजुर
टङ्क बुढाथोकीले जुन किसिमको एउटा प्लेटफर्म दिएर उनी काठमाडौँ आए, त्यो सँगसँगै हामीले पनि टङ्क भाइ सँगसँगै अशोक दर्जीलाई चाहिँ एउटा ज्ञान गुणका कुरा सिकाउने एउटा विद्यार्थी बनाएर अगाडि बढाउनको लागि जुन एउटा मौका पायौँ, त्यसमा टङ्क भाइलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ।
हजुर। यो कार्यक्रम गर्ने हिँडे हिँडे गरेर पढाइ मिस भएको छ कि छैन?
अब पढाइ चाहिँ के छ भने अब अहिले अशोक दर्जी भाइ एउटा सेलिब्रिटी भइसकेका छन्, लगायत आर्यन बुढाथोकी पनि अब टङ्क भाइकै छोरा। उनीहरू विभिन्न ठाउँमा घुम्नुपर्ने जानुपर्ने अवस्था स्वाभाविक हो, त्यसले गर्दाखेरि पढाइमा अलिकति ह्याम्पर हुन्छ, तर हामीले त्यसका लागि जुन कभर गर्नका लागि एक्स्ट्रा क्लासको व्यवस्था गरेका छौँ।
वाह, एकदम राम्रो।
उनीहरूलाई एक्स्ट्रा क्लासमा एक्स्ट्रा क्लासमा उनीहरूलाई चाहिँ जुन छुटेका पाठहरू छन् कभर गराएर हामी चाहिँ अगाडि बढाइराखेका छौँ।
एकदम एकदम एकदमै धन्यवाद सर, एकदम thank you very much. र सबै अशोकका साथीहरू होइन त उनीहरू, हाई हेलो गर्नु पर्दैन आफ्नो साथीहरूलाई, दिदीहरूलाई?
हुन्छ ल,
ओ
आमा पाएको फुरुक्क भइगयो। साथी तपाईँ
सरलाई धेरै धेरै धन्यवाद। ल अब टङ्कजीतिर लागौँ। टङ्कजी, तपाईँले गरेको कुरा कामको सर्वत्र प्रशंसा भइरहेको छ, सबैले एप्रिसिएट गरेका छन्।
हजुर, thank you so much.
आज अघि हामीसँग सेलिब्रेटी हुनुहुन्छ यति सानो उमेरमै, सरले अघि भनिहाल्नुभयो सारा अगाडि हुनुहुन्छ। तर कता कता चाहिँ फेरि कसले चाहिँ अशोकलाई लिएर हिँड्यो, आफ्नो छोरालाई लिएर हिँड्यो, यिनीहरूको उसबाट यिनीहरूको पढाइ बिगारिदियो, भविष्य बिगारिदियो, पढ्न पर्ने बेलामा गीत गाउँदै लिएर हिँड्छ भन्ने मान्छेहरू पनि छन् त।
अब यस्तो दुईजना बाबुहरू जुन तरिकाले अहिले ग्रो अप भइरहेका छन् होइन, त्यसलाई मिलाएर लगिरहेको छु। स्कुल भने त बाबुहरू 7देखि बिहान 7 बजीदेखि बेलुकाको 6:30 बजीसम्म स्कुलमा हुन्छन् होइन। नर्मल स्कुल 10 to उहाँहरूको त 3:30सम्म होला होइन, तर एक्स्ट्रा क्लासहरू गराइरहेको छु घरमा र आफूले दिन सक्ने सबै हुन्छ नि इफोर्टहरू बाबुहरूलाई लगाइरहेको छु।
हजुर।
भन्ने कुराहरू त धेरै आउँछन्। तपाईँ यहीँ हुनुहुन्छ दाइ, म अशोक यहीँ छन्, तपाईँलाई जे मन लाग् हुन्छ नि उसको स्ट्यान्डर्डमा जे सोध्न मन लाग्छ त्यो सोध्न सक्नुहुन्छ
त्यस्तो होइन, मैले त यस्तो पनि छ है भन्नु मात्रै खोजेको होइन, खालि किनभने जिज्ञासा त मेटाउनु पऱ्यो नि होइन।
होइन, त्यो पनि एउटा हुन्छ नि। त्यो अब कस्तो अब बाबुहरूलाई यतिखेर हाम्रो टिमलाई चाहिँ यति धेरै मन पराइएको छ। मैले अघि सुरुमा पनि भने बाबुहरूलाई देखिसकेपछि धेरै अरू बच्चाहरूमा पनि इनर्जी आइरहेको र प्यारेन्ट्सहरूले पनि बच्चाहरूलाई यसरी गाइडेन्स गर्नुपर्दो रहेछ भनेर अरू बुवाहरू हुनु न, विशेष आमाहरूले त गरि नै हाल्नुहुन्छ र अहिले बुवा वर्गहरूले पनि बच्चाहरूलाई केयर गरेको चाहिँ अहिले हामीले गरेको कामबाट त्यो पाइरहेका छन्।
ओहो हजुर हजुर, एकदम एकदम एकदम। अब फुलन्देको आमाले तपाईँसँग चाहिँ सँगसँगै हिँडेर बच्चाको केयर गर्छु भने चाहिँ के हो आमा तयार, एकैचोटि दुईवटा बच्चा स्याहार्ने?
स्याहार्छु नि। ऊ गीत गाउँछ, अब ऊ स्टेज चढ्दाखेरि म बच्चा
तपाईँ नाच्नुहुन्छ होला, तर तपाईँको यत्रो लामो फुली छ, यसरी चाहिँ लाएर नहिँडौँ है, मान्छेले आँखा लाउँछन् फेरि। यही मेरो बाँसुरीमा त कतिचोटि आँखा लगाइसक्यो
अनि कसले भने यो ब्रासलेट चाहिँ किन, यो सोख हो कि के हो, के भाउ?
भन्नु पर्दा फेरि मेरो हात पनि दरेछ, बल पनि दरेछ, पुरै स्टाइलले स्लो मोसनमा हिरो स्टाइल।
हिरो स्टाइलमा दिने। बाबु अशोक, घरमा टङ्क दाइलाई भाउजूले कतिको गाली गर्नुहुन्छ, के सङ्गीत गरे यो भन्नु चाहिँ भन्नु न।
त्यस्तो त मैले त होइन, बेला बेला ठ्याक्का ठुक्कु। फेरि भाउजू पनि मलाई माया गर्नुहुन्छ, अनि एकदमै माया गरिरहनुहुन्छ भाउजूले पनि।
टङ्क दाइलाई चाहिँ माया गर्नुहुन्न?
टङ्क दाइलाई बेला बेला
बढी बाहिरै भइरहेको हुन्छ, त्यही भएर केटाहरूले बेला बेला माया गरेको मात्रै देख्छ।
खै अब तिमीहरूले एकदम हँसाउने भनिरहेको छौ अहिलेदेखि मलाई, ल हँसाउन तयार? तिमीहरू कुनै स्टेजमा कार्यक्रम गर्न गइरहेको छौ, गएर सबै दर्शकहरूलाई जसरी तिमीहरूले रमाइलो गर्छौ, जसरी हँसाउँछौ, त्यसै गरी हँसाइदियो भने एकचोटि हुन्छ?
हुन्छ।
ओके ल, के छ, धेरै धेरै लामो नगर्नु,
ओके ल जोरदार ताली है त। ओके दुईजना ल ठुलो स्वरमा।
आज म एआरको ब्याड ह्याबिट कुरा सुनाउन चाहन्छु। एआरले हामी परिवार नै खाना खान बसेको बेला एआरले साग खाँदैनन्,
म खान्छु नि।
अनि मैले त अस्ति खाएको देखेको थिइनँ।
अस्ति भर्खर घरमा खाएको होइन,
अनि साग खायो भने के हुन्छ यार?
राति आँखा देखिन्छ,
12 बजे राति के देख्छौ?
अगाडि हेर्नु सर।
सपना देख्छु, बाबा मम्मी सुतेको देख्छु।
नेक्स्ट के देख्छौ? आज म त बबालै हान्छु, आज म त बबालै हान्छु, मेरो गीतमा आमालाई नचाउँछु। आज म त बबालै हान्छु, आज म त बबालै हान्छु, मेरो गीतमा काठमाडौँ हल्लाउँछु।
यता भनेको
माछ खान मन लाग्छ, पानी सुकेको छैन, प्रेम गर्न मन लाग्छ, उमेर पुगेको छैन।
हे मान्दिनलाई मान्दिने हो, सान्दिनेलाई हान्दिने हो, गुन्डु ढिलो पाउ 24 आवर।
छप्पा मेरो घर छ, मलाई के को डर छ, हजुरहरूको साथ छ, टङ्क दाइको हात छ। एउटा डाइलग छ है।
आमा हेरेर भन न, आमाले फुलन्देको आमालाई।
म देखिनँ कि यता ल म आँटिदिन्छु यता।
ओके,
हिमालको हिउँ आलुको बिउ, मलाई माया गर्ने सम्पूर्ण नेपालीलाई I love you.
कसैले भन्छन् बगैँचाको फुल राम्रो, कसैले भन्छन् आकाशको जुन राम्रो, म त भन्छु मलाई माया गर्ने सम्पूर्ण नेपाली नै राम्रो।
Thank you very much, thank you very much.
अब हामी के गर्ने?
दुईजनाले के गर्ने त?
एकछिन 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 एकछिन, तपाईँहरू के गर्ने भने, तपाईँ के गर्नु भने एउटा डाइलेक हान्नु।
ल नि त एउटा जाओस् न त। के डायलग?
के डाइलेक? अशोकको डाइलेक हान्नु।
छोरा आमा भन्दा छोरा त कति बाटो भन्ने।
होइन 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 होइन, म बाटो छुइनँ, चलाक छु चलाक।
ओहो, पुरै तालिम
वाउ, गुड, एकदम एकदम राम्रो।
के गर्नु अब हामी चाहिँ बाउ आमा चाहिँ?
प्राप्त।
हो
अब हामी केही गर्नु पर्दैन, बच्चाहरूलाई सिकाउने हो होइन, उहाँहरूलाई राम्रो शिक्षा
एकछिन,
अन्त मार्ने रहेछ कान्छी।
तपाईँ नि आमा नै होइन, भाउजू उता हुनुहुन्छ, कता तपाईँ आमा हो?
कान्छी बिहे गर्नु पाउँदैन कस्तो मान्छे बे
कान्छी कहाँ दुइटा कहाँ बिहे गर्न सकिन्छ हौ?
आफूले पछि गएर चारो त बिहे गर्ला जस्तो छैन अहिले।
गऱ्यो नि।
राम राम उम्रिँदै तीन पात कतिवटा पछि बिहे गर्ने?
तिनवटा ल, त्यो कुरा बाजी हो। होइन होइन, एउटा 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 तिनवटा गऱ्यो भने त कुटेरै मारिदिन्छु नि।
एउटा मात्रै बिहे। गर्लफ्रेन्ड छ कि गर्लफ्रेन्ड छ कि छैन?
अघि भनेको डाइलेक्ट सुन्नु भएन?
के
माछ खान मन लाग्छ, पानी सुकेको छैन, प्रेम गर्न मन लाग्छ, उमेर पुगेको छैन क्या।
वाह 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 वाह।
अब बुढी मान्छे कान सुन्दिनँ नि त, अनि त्यतिखेर अब सुनिनँ
तपाईँको कपाल लामो छ, कालो छ, कहाँ बुढी हुनुभएको छ तपाईँ?
खत्रक्कै पारो।
खतकै बारे अब एकछिन टङ्गजी र फुलेन्दीको आमाको गीत के गीत भन्नुभएको थियो नि तपाईँ?
Okay okay okay.
कुन त हामी के गर्ने अब?
ओके ल
हामी के गर्ने, केही छ हजुरलाई?
अब आमाभन्दा राम्री कोही छैन संसारमै गाउन थाल्नु।
बिहे गरौँ। मलाई भन्नु, मलाई हेरेर भन्नु त।
ल भनिदेऊ एकचोटि। ल
ओके।
ल
आमा भन्दा राम्री कोही छैन संसारमै, आमा भन्दा राम्री कोही छैन संसारमै, कोही छैन संसारमै, कोही छैन संसारमै, तिमी जस्ती राम्री कोही छैन संसारमै, तिमी जस्ती राम्री कोही छैन संसारमै।
वाह है वाह।
ल आमाको पारा सिद्धियो अब।
यहाँ हो। यस्तो राम्रो मजाको छोरा जन्माउनु पाएको मेरो फुलेन्दी त काम छैन।
छोरा राम्रो पाउनु त आमा नि राम्रो हुनु पऱ्यो नि। आमा हेर न फेरि पोल्दा पोल्दा उम्किया जस्तो, भर्खर खाल्टाबाट निकाले तरुल हुन्छ नि, झुसै झुस भएको।
आफ्नो अनुहार ऐनामा हेरेको छ मुन्रे, आफू नराम्रो भएर नि छोराछोरी त राम्रै जन्माएको छ त आफ्नो।
के हामी कति राम्रो छ हामीलाई थाहा छैन।
आमा तपाईँको कपाल त अङ्गुर फले जस्तो छ त।
ए आमामामा, अब त हुँदैन, अशोकले दिन थालेँ मैले त।
यो खुसीमा एक डान्स बन्द अरे।
ठिक छ कि?
एउटा खुसीको डान्स गर्न पनि आउँछ अशोकलाई, देखाइदियो त एउटा।
ल
ल म पनि नाच्छु
ओके
ल
छोराहरूसँग, आउनु।
ल अशोकको डान्स जाऊ,
हो, तर तपाईँलाई नाच्न त आउँछ, तपाईँ त यस्तो मात्र गर्नुहुन्छ त।
ल
कसरी सिकाउनु नि त लु।
ओके
ल
ल कसरी?
दाइ सुरु गर्नु न।
ल
मलाई आउँछ, म गीत गाउँदै
सुरु गर, ल सुरु गर,
ल
आउँछु।
ओके ल गर्नु।
ल
चौरीको चाम्रो छुर्पी, फुलन्देको आमाको खुर्पी, मुन्रेलाई काट्ने हो। ए मेरो झन् खतरा,
यो नक्कली खुकुरी हो कि सक्कली हो?
आमै नक्कली परेपछि यो पनि नक्कली नै होला नि।
हो र? त्यसरी अब तपाईँलाई मैले डान्स सिकाउनु पर्ने होइन त? एकछिन है, स्वर झिक्नु पर्यो अब।
कहाँ छ र झिक्नुपर्ने झिक्नुपर्ने भन्दा अघि
ल म जे गर्छु त्यही। दाइ म्युजिक।
ओके, ल आफै झिकेर गर, ल
ल
ल
गर, आफै गर म्युजिक।
ल
ल
ढिकचिक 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 ढिकचिक। ए त्यस्तो होइन क्या, तपाईँले यस्तो, ए मैले हलो जोतिरहेको छैन क्या, कम्मर हल्लाइरहेको छु।
के भयो?
तपाईँ पुरै यस्तो गरिरहनु भएको छ, यस्तो गरिरहनु भएको छ कि त्यो कोदो के लाएको? मैले यस्तो गरिरहेको छु।
ल ल ल ल
अब चाहिँ लास है। ढिकचिक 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 त्यस्तो। अब तपाईँको टर्न।
कुन खुट्टा कुन खुट्टा थियो?
यो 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 ल
यो डुकचुक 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 डुकचुक।
के गरेको के गरेको? एकछिन स्टप। तपाईँले यस्तो गरिरहनु भएको छ, ढिकचिक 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 गरिरहनु भएको छ। अलिक बिस्तारो।
आ म छोरोदेखि वाक्क भए बाउसँग के बिहे गर्नु?
अब बस्नु बस्नु, आएन आएन। अब
ओके फुलन्देको आमा केही छ भन्नु?
हजुर छैन, अब के छोरोहरू नै डेन्जर निस्के बाउ।
बाउ सोझो छोराहरू डेन्जर।
ल के
यताको चाहिँ के छ गुल्लु मुल्लु किन नबोलेको? आम्मामा के भयो किन?
त्यस्तो माया लाग्नेले त एउटा कानको निकालेर फुत्त दिनु नि, ल लाख बाबा तिमीलाई भनेर।
आफ्नो तिम्रो जस्तो डुप्लिकेट हो यो। तिम्रो पो दुइटै दिँदा पनि केही फरक पर्दैन। म जान्छु ल।
ल
आज धेरै रोमान्स गर्ने मन थियो, तपाईँको पनि भित्रभित्र मन चाहिँ रोमान्स गर्ने थुप्रै थियो।
ल जाँदा जाँदै आमा भन्दा राम्री कोही छैन संसारमै, आमा भन्दा राम्री कोही छैन संसारमै,
स्वीकार है, स्वीकार्य।
फुलन्देको आमा भन्दा राम्री।
भन्दा राम्री कोही छैन संसारमै। आमा बाबा कम्मर झन्नै भाँचियो, झन्न बाँच्नु।
कम्मर त कान्छ, भाँचेको देखेकै छैन। यी ल म
ल अब त उतै
यस्तो कम्मर
गएँ ल,
भएको उतै भएको।
त हल्ला।
साह्रै रमाइलो।
हस् हस्, हेर्दा हेर्दै फुलन्देको आमा मसँग हात मिलाउनु है।
रोमान्स अर्कोचोटि छोराहरू नल्याउनु, डिस्टर्ब।
ओके जोरदार ताली। अब हामी करिब करिब अन्तिम चरणमा आइसकेका छौँ। टङ्गजी विशेष गरी आफ्नो छोरा सँगसँगै अशोकलाई पनि आफ्नै छोरा सरा बजारमा हल्ला होलान्, यो होलान्, त्यो होलान्, तर सर अगाडि हुनुहुन्छ, तपाईँले ल्याएर पढाएर उसको घर पनि बनाइदिइसक्नुभयो, उसलाई यति राम्रो सिङ्गर बनाउनु भयो र आज अशोक यति धेरै ट्यालेन्टेड भएको छ र उसको गायकीलाई यसरी तपाईँले चाहिँ नि ल्याएर जुन आफ्नो सङ्गीत दिएर आफ्नो करियर पनि उसैसँग जोडेर अगाडि बढिरहनु भएको छ।
हजुर हजुर,
तपाईँलाई धेरै धेरै बधाई छ र आगामी दिनको लागि शुभकामना छ। एकचोटि टङ्कजीको लागि जोरदार ताली।
thank you so much, thank you so much.
वास्तवमा हेर्नुहोस्, मान्छेलाई बच्चा भइसकेपछि त्यो बच्चा आफ्नो बच्चालाई आजभोलि मान्छेले जम्मा एउटा पाउँछन्, त्यसलाई पनि हुर्काउनु पऱ्यो, बढाउनु पऱ्यो, त्यसका दुनियाँ दुःखहरू उसलाई गाह्रो हुँदाखेरि सबै स्याहार्नु पऱ्यो, त्यो त गाह्रो हुन्छ भने तपाईँले अशोकलाई ल्याएर आएर आफ्नो छोरा बनाएर आफूसँगै लिएर हिँडेर आफ्नो उत्तराधिकारी बनाएर तपाईँले आज एकदम बराबर एकदमै यस्तो गरिरहनु भएको छ, देश विदेश लैरहनु भएको छ। कतिवटा देश पुग्यौ तिमी? ल
मिजोरामलाई थाहा नै थिएन, कति जतिखेर गएर थाहा थिएन।
ला
मलेसिया, दुबई,
अस्ति मलेसिया गयो होइन?
मलेसिया, दुबई, विदेश होला।
मलेसिया दुबई विदेश एउटा रे।
विदेश,
विदेश एउटा। अरू अरू कुन कुन देशमा कार्यक्रम छ अहिले?
अब
अरू युरोपियन कन्ट्रीहरूमा चाहिँ बाबुहरूको अन्डर एज भएको कारणले गर्दाखेरि हामीले यो अलिकति प्रब्लम छ होइन।
पाएन है।
त्यही दुबई र मलेसिया चाहिँ अहिलेसम्म
ऊ गाना पनि सिक्दैछ?
स्कुलमा सबै हुन्छ र अरू अब घरमा त म आफै छँदैछु।
ए
माया म्यामले राम्रो पढाइरहनु भएको छ। पहिले आउँदैन थियो, अचेल म्यामले प्याल्सिङ गनेर भए पनि, सिँढी गनेर भए पनि सिकाइरहनु भएको छ।
के के आउँछ एकचोटि भनिदिनु नि त ल,
ल के के आउँछ ल भन त। इङ्ग्लिसमा एकताल ल दिपतिलाई इङ्ग्लिस बोलेर देखाइदिउ ल।
इङ्ग्लिसबाट ल।
My school name is Apple International School.
What is your father name?
My father's name is Purnadharji.
अरू के के स्पेलिङ आउँछ?
APPLE apple, BALL
अरू
ALL ball.
अरू एबिसिडीहरू के के आउँछ?
ball, CAT cat, ABCDEFGHIJKLMNOPQRSTUVWXYZ।
You
अरू के के आउँछ?
set Z Z Z.
अरू
अब करिब करिब समय चेट ऊ पनि तपाईँले हेरिरहेको छ। टङ्कजी तपाईँले व्यस्तताका बावजुद पनि यी दुईजना भाइहरूलाई यहाँ लिएर आउनुभयो, छोराहरूलाई एकदम धेरै धेरै धन्यवाद। र अशोकलाई म एउटा कुरा भन्न चाहन्छु, जति राम्रो तिम्रो गायकी छ, अहिले सरले भने जस्तै तिम्रो एक्स्ट्रा टाइममा तिमी जसरी विदेशमा कार्यक्रम गर्न जान्छौ, स्वदेशमा कार्यक्रम गर्न जान्छौ, त्यो बेला पनि किताब लिएर जाने, होटेलमा बस्दा पनि पढ्ने, बिहान पनि पढ्ने र जसरी तिमी गीत सङ्गीतमा अगाडि बढेको छौ, पढाइ पनि अब्बल बनाउने र टङ्क अङ्कलसँग एकदमै आफ्नो साङ्गीतिक यात्रालाई अगाडि बढाउनु हुन्छ। ओके, एकताल जोरदार ताली अशोक दर्जीको लागि।
Thank you so much,
र टङ्कजी तपाईँलाई धेरै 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 धन्यवाद, व्यस्तताका बावजुद पनि आज आइदिनु भयो, तिमीहरूलाई पनि धेरै धेरै धन्यवाद।
thank you so much, thank you so much, thank you so much, thank you so much.
Wish you all the best. सरहरूलाई पनि धन्यवाद, सबै हाम्रो एप्पल स्कुलबाट पाल्नुभएका भाइ बहिनी तिमीहरूलाई धेरै धेरै धन्यवाद। ओके आदरणीय दर्शक महानुभावहरू, आज हामीले अशोक भाइसँग, एआर भाइ, हाम्रो भतिजसँग र टङ्कजीसँग बसेर केही रमाइलो कुराकानी गऱ्यौँ। अध्यक्षज्यू रमाइलो भयो?
एकदमै रमाइलो भयो। सबभन्दा ठुलो कुरा चाहिँ अशोक भाइ झापामा रुमलिरहन्थे होला, आज टङ्कजी नभएको भए। यस्तो अशोक जस्तो छोराहरू टङ्कजीले पाइराख्नुहोस्, मलाई त्यही नै म शुभकामना दिन चाहन्छु।
Thank you so much.
हा कति राम्रो। र यस्तै गरी अरू पनि धेरै बाल बच्चाहरू जो बच्चाहरूसँग ट्यालेन्ट छ, जोसँग गाउन सक्ने क्षमता छ, कुनै पनि क्षमता छ भनेदेखि अवश्य हामीले पनि यसै गरी सहयोग गरौँ र यस्ता हजारौँ लाखौँ अशोक दर्जीहरू जन्माउँ र हामीले यिनीहरूलाई नि मार्गदर्शन दिउँ। यही नै हाम्रो आजको आरती स्पेक्ट्रा मुन्द्रेको कमेडी क्लबको उद्देश्य रहेको छ। र फेरि पनि एकचोटि टङ्कजीलाई धेरै धेरै धन्यवाद दिँदै सबै माझबाट बिदा लिन चाहन्छु। हेर्दै जानुहोला आरती स्पेक्ट्रा मुन्द्रेको कमेडी क्लब।
तिमी जस्ती राम्री कोही छैन संसारमै। आँखुम होइ होइ होइ, आँखुम होइ होइ होइ।
कोही छैन
संसारमै
कोही छैन संसारमै, कोही छैन संसारमै,
तिमी जस्तै राम्री कोही छैन संसारमै।
टाइटल स्पोन्सर नेपालको नम्बर 1 रङ्गीन जस्ता पाता Aarti Spectra.
Banking partner Siddhartha bank, सम्बन्ध सधैँभरिलाई। स्पोन्सर्ड बाय अनन्त भोगको पिसा आटा, Laoshan, refreshingly fresh.
यति पिभिसी।
Kohinoor ply.
Tropicana Slice.